प्रदेश सभाका विभिन्न समितिका संयोजक र संसदीय दलका मुख्य सचेतकहरूका लागि खरिद गरिएका सवारी साधनमा आर्थिक चलखेलको समाचार सार्वजनिक भएपछि सार्वजनिक लेखा समितिले चासो दिएको हो। प्रदेशसभा 5 सार्वजनिक लेखा समितिका सभापति दिल्ली चौधरीले सार्वजनिक लेखा समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। प्रदेश सभा सचिवालयले सार्वजनिक सूचना जारी गरी सफल अटो इन्टरनेसनल बुटोलको समन्वयनमा सिप्रदी ट्रेनिङ प्रणाली काठमाडौँबाट 13वटा गाडी खरिद गरेको छ। प्रदेश सरकारले सचिवका लागि 55 लाख भित्रको र मन्त्रीका लागि 75 लाख भित्रको गाडी किन्ने कार्यविधि बनाएको थियो। बजार मूल्यभन्दा महँगो गाडी खरिद भएपछि सर्वत्र यसको आलोचना मात्र होइन, उक्त कारोबारको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न दबाब सुरु भएको छ। 23 गतेको बैठकमा संसद सचिवालयसँगै प्रदेश सरकारका विभिन्न मन्त्रालयहरूका लागि खरिद गरिएका गाडीमा समेत शङ्का उब्जेकाले गाडीको सम्पूर्ण फाइल समितिमा पेश गर्न निर्देशन दिएको सभापति चौधरीले बताउनुभयो। समितिको अर्को बैठक पुस 27 गते दिनको 2 बजेका लागि बोलाइएको छ। विकास पराजुली, रूपन्देही।